मेरो विशेष अनुरोध छ र त्यसमा पनि माननीय प्रभु शाहजी र यो नगरपालिकाका अध्यक्ष आदरणीय रिनाजीसँग र आसपासका गाउँका गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरूसँग मेरो अनुरोध छ, म जहाँ जान्छु म त्यहाँ एउटा यहाँहरूसँग प्रतिबद्धता चाहन्छु। त्यो प्रतिबद्धता के हो भने प्रदेश सरकारले यो प्रदेशभित्र चाहे सप्तरीका कुनै दुर्गम गाउँ होस्, चाहे पर्साका त्यो थोरै दुर्गम गाउँ दुर्गम त्यो गाउँपालिका होस्, यो प्रदेशका सीमाभित्र जन्मिने सम्पूर्ण छोरीहरूलाई 3 लखिया बनाइसकेको छ भने यो गाउँपालिकाका यो मेयर साहेब र यहाँका आसपासका यो जिल्लाका सम्पूर्ण पालिका प्रमुखहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरू पनि 3 लाख थपेर 6 लखिया बनाइदिनुहोस्। म जहाँ जाँदाखेरि मेरो अनुरोध रहन्छ। समाजको रूपान्तरण गर्नको लागि जबसम्म महिलालाई हामी सशक्त बनाउन सक्दैनौँ, महिलालाई अधिकार सम्पन्न बनाउन सक्दैनौँ, महिलालाई उनीहरूको घरबाट निकालेर यो समाजको विभिन्न किसिमका चाहे राजनीतिक गतिविधि होस्, चाहे आर्थिक गतिविधि होस्, चाहे प्रशासनिक सेवा होस्, त्यसमा हामी पुर्याउन जबसम्म सक्दैनौँ समाजको समृद्धि र विकास सम्भव छैन भन्ने प्रदेश सरकारको मान्यता छ। यसैले म जहाँ जान्छु म अनुरोध गर्छु र यो 3 लाख लखिया बनाइसकेपछि म पर्सा जिल्लाका जुन जुन गाउँमा गएँ, सप्तरीमा गएँ, त्यो त्यो गाउँका पालिकाका प्रमुख र सबैले चाहिँ 3 लाखलाई 6 लाख बनाइसकेका छ। मेरो प्रतिबद्धता छ कि 20 वर्षभित्र एउटा छोरीको एकाउन्टमा 20 लाख रुपियाँ होस्, त्यसमा चाहिँ तपाईँहरू भरपुर सहयोग गर्नुहोस् र यो यसरी चाहिँ हामी समाजको रूपान्तरण गर्न खोजिरहेका छौँ। त्यति मात्र होइन, मेरो अनुरोध यो छ कि प्रदेश सरकार, यो प्रदेश मात्र प्रदेश हो जहाँ महिलाहरूलाई 50% सिटलाई आरक्षण गरिएको छ। अब उपरान्त 15 वर्ष 20 वर्षमा यहाँका प्रहरी प्रमुख पनि महिला देखियोस्, यहाँका कार्यालय प्रमुखहरू पनि महिला देखियोस्, त्यो अभियानमा प्रदेश सरकार अहिले लागेको छ। त्यसमा सबैको सहयोग चाहिन्छ। यसरी विभिन्न कार्यक्रमहरू छ। समाजमा अति पिछडित समुदाय भनेको दलित समुदाय हो। पहिलो प्रदेश हो जुन सशक्तिकरण विधेयक ल्याएको छ। यहाँ जबसम्म दलित र गैर दलितको बीचमा भेदभाव रहन्छ, जबसम्म मुस्लिम र गैर मुस्लिमको बीचमा भेदभाव रहन्छ, जबसम्म गरिब र अमीरको बीचमा भेदभाव रहन्छ, समाजको समृद्धि र विकास सम्भव छैन। यो साथ प्रदेश सरकारले अहिले चाहिँ दलित सशक्तिकरण ऐन ल्याइसकेको छ। हाम्रो माननीय प्रदेश प्रमुखजी उहाँ दलित समुदायका हुनुहुन्छ। उहाँ आएपछि पहिलो विधेयकमा कुनै सिग्नेचर गर्नुभयो भने त्यो दलित सशक्तिकरण विधेयक हो र उसलाई ऐन बनाउनु भएको छ। यो ऐन पास भइसकेपछि, यो ऐन पारित अवस्थामा अब दलितका छोराछोरीहरूलाई उच्च शिक्षा दिनको लागि प्रदेश सरकारले त्यसमा खान बस्नको लागि प्रबन्ध गर्छ। त्यति मात्र होइन, उनीहरूसँग गरिने कुनै पनि अपमान, भेदभाव र चाहिँ छुवाछुतको भावलाई सशक्त रूपले प्रदेश सरकार कारवाही गर्छ। त्यो अभियानमा प्रदेश सरकार लागेको छ। त्यस्तै अन्य जातीय समुदायको हकमा पनि मेरो मान्यता छ, यो प्रदेशको HDI मानवीय विकास सूचकाङ्कमा यो प्रदेश किन कमी छ? यो प्रदेशमा 18% दलित छ। त्यत्तिकै त्यस्तै हाराहारीमा जुन प्रदेशमा 35-36% समुदाय जसको आर्थिक अवस्था विपन्न एकदम कमजोर हो, जसको स्वास्थ्यको अवस्था स्वास्थ्य राम्रो हस्पिटलसम्म पुग्न सक्ने उसको आर्थिक क्षमता नहो, उच्च शिक्षा प्राप्तिको लागि राम्रो स्कुल कलेजमा जान सक्नको लागि उसको आर्थिक क्षमता यदि राम्रो छैन भने, उसलाई खानको लागि दिनहुँ काम गरेर पनि पेट भरिराखेको छैन भने त्यो समुदाय कसरी अगाडि बढ्न सक्छ, कसरी मानवीय विकास सूचकाङ्कमा त्यो अगाडि बढ्न सक्छ? त्यसैले प्रदेश सरकार त्यो HDI मा सुधार ल्याउनको लागि यो प्रदेशभित्र रहने दलित समुदाय, यो प्रदेशभित्र रहने मुस्लिम समुदाय, गरिब समुदायको अवस्थामा परिवर्तन ल्याउन चाहन्छ। अहिले पनि मेरो मान्यता छ, हामी यो प्रदेशमा दलित, मुस्लिम र महिलाको अवस्थालाई परिवर्तन गरी र यो समाजमा रहेका विभिन्न किसिमका जुन अहिले पनि समाजका जुन एउटा सदियौंदेखिका रहेका मानसिकतालाई परिवर्तन गरी प्रदेश सरकार अगाडि बढेको छ। त्यसैले यो हाम्रा यहाँका उपस्थित विभिन्न नगरपालिकाबाट आउनुभएका मेयर साहेबहरू, विभिन्न सङ्घ सङ्गठनसँग सम्बन्धित व्यक्तित्वगण, मेरो विशेष अनुरोध छ कि हामी समाजलाई बदल्न चाहन्छौँ भने हाम्रो समाजभित्र रहने, हाम्रै परिवारभित्र रहने भन्दा पहिले उसलाई शिक्षित बनाऊ, उसलाई सक्षम बनाऊ। प्रदेश सरकार उनीहरूलाई कसरी सक्षम र सबल बनाउनको लागि लागि परेको छ, तपाईहरूसँग विशेष अनुरोध छ। दलितहरूलाई कसरी समान अधिकार दिन सकिन्छ, कसरी उनीहरूलाई आर्थिक विभिन्न राजनीतिक गतिविधिमा उनीहरूलाई भागीदारी गराउन सकिन्छ, त्यसमा लागि परेको छ। मुस्लिम समुदाय जो चाहिँ अति नै विपन्न रहेका छ, तिनीहरूको आर्थिक अवस्थामा कसरी सुधार गर्न सकिन्छ, त्यसमा गम्भीर रूपले लागेको छ। तसर्थ आजको जुन यो कार्यक्रम यति भव्यताका साथ जुन आयोजना गरिएको छ, यो आयोजकप्रति म विशेष अनुग्रहित छु। विशेष रूपले आयोजकलाई म धन्यवाद दिन चाहन्छु कि मलाई आमन्त्रण गर्नुभयो र मेरो मनका कुरा सुनिदिनु भयो। र म विशेष गरेर म आउने दिनमा अहिले गाउँ गाउँमा सिए भएर छोरी शिक्षा बिमा सुरु छ र म आउने दिनमा यो पालिकाका प्रमुखज्यूले घोषणा गर्नुहुनेछ कि अबका दिनमा यो पालिकाभित्र जन्मिने सबै छोरी 6 लखिया भए 3 लाख प्रदेश सरकार र 3 लाख हामी दिने भयौँ। र त्यस्तै म विशेष गरेर धेरै धेरै अनुग्रहित छु। म चाहिँ धेरै धेरै हृदयले सम्मान गर्न चाहन्छु हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई। उहाँ यो प्रदेश 2 को कुनै पनि कार्यक्रमको आयोजना हुँदा उहाँलाई निमन्त्रणा गर्दाखेरि विशेष माया गरेर यो प्रदेशभरि हामीलाई माया गरेर आउनुहुन्छ। सम्माननीय राष्ट्रपतिजीप्रति अनुग्रहित हुँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा विशिष्ट अतिथि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीज्यू। मौलापुर नगरपालिकाद्वारा मथानी महायज्ञको अवसरमा आयोजित सभ्य भव्य र गरिमामय सभाका प्रमुख अतिथि हाम्रा सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि भए प्रदेश अध्यक्ष र मुख्यमन्त्रीज्यू, सङ्घीय सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र हाम्रा आमन्त्रण स्वीकार गरेर टाढा टाढा आउनुभएका जनप्रतिनिधि नेताज्यूहरू, भारत र नेपालबाट आउनुभएका महत्त्वपूर्ण सिनेमा क्षेत्रमा योगदान पुर्याउनुभएका आफ्ना नाम कलाकारज्यूहरू र यस सभालाई सफल बनाइदिन उपस्थित हुनुभएका हजारौँ।